आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई इन्भोइस एप बनाएर देखाउँछु। सो अभियसली हामी एआई युज गरेर बनाउँछौँ, बट त्यो बाहेक हामी अरू पनि धेरै कुराहरू सिक्छौँ आज। सो म एउटा कुरा तपाईहरुलाई के आइडिया दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले जस्तै प्रम्प्टहरू हामीलाई ठ्याक्क हैन हामीले भने जसरी जस्तै कन्टेक्स्टमा या तपाईको कुनै पनि मैले अस्ति पनि भिडियोहरूमा भनिरहेको थिएँ हामीले अलिकति प्रम्प्ट दिँदाखेरि कन्टेक्स्ट एकदमै स्पेसिफिक हुनुपर्छ, अलिकति डिटेल ओरिएन्टेड हुनुपर्छ भनेको थिएँ। सो अब एक्ज्याक्टली हामीले ठ्याक्क त्यस्तो कुराहरूको लागि ब्रेनस्टर्म गर्नुको लागि टाइम लाग्छ हामीलाई। सो त्यही भएर चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ एआईलाई चाहिँ सजेस्ट माग्ने या हेल्प माग्ने या उसले गाइड गरिदिन्छ। मतलब मानौ मलाई कुनै एउटा टपिकको एप्लिकेसन बनाउनु छ भने उसलाई त्यही अनुसारको चाहिँ प्रम्प्ट माग्ने क्या। जस्तै मानौ मलाई अहिले इन्भोइस एप बनाउन आँटेको छु, सो इन्भोइस एपको कन्टेक्समा चाहिँ अब मैले जस्तै मानौ मलाई सजेस्ट गर, मलाई प्रम्प्ट एउटा प्रम्प्ट सजेस्ट गर भनेर मैले उ गरेँ भने उसले त्यही अनुसारको प्रम्प्ट हामीलाई जेनेरेट गरिदिन्छ नि त। सो अनि त्यही प्रम्प्टलाई हामीले अप्लाई गर्न सक्यो नि त। So that's the beauty of AI, मतलब that's the beauty of implementing an AI in a right way भनौँ न, in a right way, in a right मतलब भनौँ न इम्प्लिमेन्ट राइट वेमा युटिलाइज गर्न सक्नु पऱ्यो, राइट वे राइट तरिकामा होइन, राइट वे भनेको राइट तरिका मतलब सही तरिकामा भन्नु खोजेको। सो यही थियो आजको यो भिडियोमा चाहिँ होइन। सो अभियसली भिडियो एकदमै एक्साइटमेन्ट हुनेवाला छ। सो ढिला नगरी सुरुमा म स्क्रिनलाई स्विच गर्छु है। सो स्क्रिनलाई स्विच गरिसकेपछि चाहिँ होइन, सो अभियसली मैले ब्राउजर ओपन गरेर राखिसकेको छु। यो कस्तो अलि अप्ठ्यारो भइरहेछ मलाई, बाहिर कुकुर धेरै भुकिरहेछ, यो अलिकति डिस्टर्बेन्स गरिरहेछ रातिको समयमा। मानव मैले के भन्नु खोजेन, जस्तै मैले एआई मोडल जुनै पनि एआई मोडल जस्तै च्याटजिपिटी होस्, डिपसिक होस्, क्लाउडी होस्, सनेट जुनै होस् होइन, या क्वेन 2.5 होइन। सो मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ मानव मलाई चाहिँ अब मैले भने त जस्तै इन्भोइस एप बनाउनु पऱ्यो होइन, मैले क्रिएट एन इन्भोइस एप, तर मलाई इन्भोइस एपको अब जसरी कस्तो डिटेल हो के हो कस्तो यो कुराहरू मलाई याद छैन अरे, म अब ब्रेन स्टप गर्नलाई टाइम लाग्छ अरे। अब त्यसको लागि त्योभन्दा बरु मान्ने यस्तो भने मानौँ भन्न sorry suggest me a prompt to create an invoice app in the मानौ नेपालको कन्टेक्समा मलाई एउटा इन्भोइस एप बनाउने एउटा प्रम्प्ट ऊ गर भनेर सजेस्ट गर भने चाहिँ ट्याक्क उसले त्यही अनुसारले गरिदिन्छ। Want it as a YouTube video prompt or project brief too. So okay, create a modern user friendly invoice app for small business भनेर यो ट्याक्क लाएर यतिको दिएछ नि त। सो जस्तै want it as a YouTube video prompt or project brief too भनिरहेको छ। जस्तै मानौ यो मैले युट्युब भिडियोको लागि पनि सजेस्ट गरिरहन्छु नि त ऊहरू। सो त्यही भएर जस्तै मानौ अब योलाई यो प्रम्प्ट त मैले युज गर्न सकियो नि त। ओके मानौ मैले अब यसलाई यसरी गरेर चाहिँ अब यो प्रम्प्ट अब यो आफूले सोच्नुभन्दा आफूले सोचेर ब्रेनस्टर्म गरेर टाइम लाग्छ नि त, अलिकति लेस टाइम कन्ज्युम पनि भयो, हाम्रो टाइमहरू अलिकति बचत भयो। जस्तै मानौ अलिकति अब हाम्रो टाइम पनि बचत भयो। मैले भने जस्तै अब यो आफूले भनेको जस्तो प्रम्प्ट पनि रेडी पाऱ्यो, जस्तो मोडर्न खालको युजर फ्रेन्डली इन्भोइस एप जुन चाहिँ अब हाम्रो एउटा सानो बिजनेस छ हाम्रो नेपालमा, मैले सानो बिजनेस एउटा क्रिएट गर्दैछु, एउटा मैले बिल्ड गर्दैछु, जसले चाहिँ अब भनौँ न जेनेरेट गर्न सकोस्, डाउनलोड गर्न सकोस् मान्छेहरूले होइन भिया अनलाइन। अनि त्यसपछि भ्याट कम्प्लाइन्टहरू होइन, त्यो कुराहरू सबै कुराहरू जस्तै अब एनपिआर करेन्सीमा फर्मेटिङ भएर जुन चाहिँ त्यो कुरालाई सपोर्ट गरेर चाहिँ होइन। एन्ड अभियसली मतलब कस्टमर म्यानेजमेन्ट एउटा डिटेल ओरिएन्टेड छ, एउटा स्पेसिफिक छ, एउटा कन्टेक्समा छ नि त। यही अनुसारले जस्तै मैले अब यसलाई उ गरेँ भने यो प्रम्प्ट दिएर जस्तै अब उसले एउटा clear concise detail oriented prompt भएपछि उसले पनि बुझ्छ क्या। जस्तै इन्भोइस एपहरू छ, अब उसले अलिकति यताउति त गरिरहेछ होइन। Would you like UI wireframe or text suggest for this apps? Absolutely. Awesome. Here's a quick online tech for your invoice app. So अब यो स्टेप बाई स्टेप देखाइरहेछ होइन। अभियसली अब okay, want me to design a home page UI or generate code for any section. अब यो एकदम एउटा बायस छ होइन। सो के गर्नु भन्दाखेरि चाहिँ first design home page UI, then okay एकछिन मानौ or generate code for any section. First design a home page, then do other thing.
यो ठ्याक्क यो स्क्रिन अगाडिको यो अलाइन भएन क्या एक्सटर्नल किबोर्ड, कस्तो त्यही भएर अप्ठ्यारो भइरहेको छ कि मलाई। सो ओके, यो सुरुमा चाहिँ यो होम पेज डिजाइन गर्न खोजिरहेछ, अनि त्यही अनुसारले जस्तो एउटा युआई डिजाइन भइसकेपछि त्यही अनुसारले एउटा मानौँ मैले फिग्माबाट मैले डिजाइन उ गर्थेँ नि त, डिजाइन गर्थेँ नि त वेबसाइट, या फोटोसपबाट पनि गर्न मिल्छ। सुरुमा चाहिँ यसले उ गर्छ। सो मानौँ यसलाई म अहिले उ गर्दिनँ। ओके, यसलाई मैले यो उ गर्न नमिल्ने भयो जस्तो छ। सो यसलाई म रिफ्रेस गर्छु। डाइरेक्ट यसलाई कोड जेनेरेट गर भनेर भन्नुपर्ने छ। अब कस्तो जेनेरेट कोड, कस्तो अब यो उ नै नहुने रहेछ यार फेरि, ह्यात्तेरिका यार। सो या कस्तो अझै पनि यो भएर के। सो मानौँ मैले भनौँ न होइन, suggest me a prompt to build a invoice app in the context of Nepal, auto correction गरिहाल्छ एआईले। सो त्यही भएर होस् कि होइन। सो अब यहाँ पनि अलिकति डिफ्रेन्ट तरिकाले दिएको छ। अब अभियसली डिफ्रेन्ट डिफ्रेन्ट भर्सनको उ गरिरहेछ होइन। सो अब यो पनि एकदमै ऊ छ नि त, एउटा एकदमै डिटेल ओरिएन्टेड छ। सो त्यही अनुसारले यसले पनि गरिदिन्छ। You don't have to worry about. मतलब भन्न खोजेको प्रम्प्टहरू आफैले अब यो सोच्नु पऱ्यो भने, ब्रेनस्टर्म गर्नु पऱ्यो भने टाइम त लाग्छ नि त, जस्तो चाहिँ घन्टौँ घन्टा लाग्न सक्छ नि अब यस्तो तरिकाले ओ यो डिटेलमा, या अथवा कि त मैले सर्च गर्नु पऱ्यो होइन कि अब यसको पुरै अब यस्तो यस्तो तरिकाले घन्टौँ घन्टा नलागे पनि अलिकति टाइम त लाग्छ नै क्या यो यस्तो सोच्नको लागि यो तरिका, किन अब आफूलाई आइडिया हुनु पऱ्यो पहिले। Robust that caters मानौ now generate a code for this. Now generate a code to build an app. Obviously step by step गर्दा राम्रो होइन, एकैचोटि बिल्ड एन एप भन्दा पनि। सो अब यहाँ यसरी यसरी देखाइरहेछ होइन। So yeah I think it is generating है। सो यहाँ देखाउनु चाहिँ देखाइरहेछ यो। ओके, यहाँ किन उसमा गइरहेछ यो, क्यानभसमा गइरहेछ नि यो, के क्यानभसमा किन गइरहेछ छैन है। जेनेरेटर त गरिरहेछ कोड होइन। यो अब आफैले उ गर्नुभन्दा नि मैले खासमा यसैमा चलाउन खोजेँ। मानौ अघि मैले के गरेको थिएँ, build with HTML, CSS and JavaScript। अलिक सजिलो हुन्छ किनभने यसको प्रिभ्यू पनि हेर्न पाइन्छ कि भन्ने कुरा हो। सो ओके, कस्तो फेरि यही कपी पेस्ट गर्नुपर्ने भयो कि यो अलि झन्झट लाग्छ मलाई, but you get the point होइन। यसरी चाहिँ अब प्रम्प्ट दिएर हामीले जस्तो मानौँ न म अब एउटा बनाउनै पर्ने भयो यार, इन्भोइस एप यो कस्तो भयो फेरि यार। ओके let's के हुन्छ यार, यो अलिकति अब टाइम कन्ज्युमिङ भइरहेछ होइन। जस्तै मानौँ मैले index.html लेखिदिउँ न, स्क्रिनलाई अलिकति सानो पर्यो क्या यो, कहाँ टेबल नै सानो भएको के भन्ने यार, यो किबोर्ड ठुलो भयो कि टेबल सानो भएको के? अगमेन्ट के भयो फेरि, के हुन्छ यार, आज मेरो दिनै खराब छ बिहानदेखि नै। index.html बेला बेलामा साँच्चै नै हो कि दिनै यस्तो हुन्छ। जस्तै मानौ HTML copy गरिदिउँ न यो होइन, HTML CSS होइन सबै छ नि त। सो अब यसलाई म यहाँ पेस्ट गरिदिन्छु। अनि यहाँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको लागि यसको चाहिँ सेन्स चाहिँ लाग्नुपर्छ है, तपाईँ यो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ यो कुराको। जस्तै अब यो के हो कसो भनेर यहाँ, किनभने केही गरी तपाईँको यहाँ बग आयो, केही मिस्टेक भयो भने तपाईँले यो आफैले यसको लागि चाहिँ तपाईँ you have to be ready to, मतलब भनौँ न के भन्छ, फिक्स the error होइन, फिक्स the issue. केही बगहरू आयो भने त्यसलाई हटाउन सक्ने तपाईँको क्षमता चाहिँ हुनैपर्छ है। त्यही भएर यो अन्डरस्ट्यान्डिङ चाहिँ बेसिक भयो भने, तपाईँको अन्डरस्ट्यान्डिङ भयो भने एकदम राम्रो हुन्छ कि। बेसिकदेखि इन्टरमिडिएट लेभलसँग भए पनि हुन्छ कि। अब म चाहिँ इन्टरमिडिएट लेभलको छु होइन, म पनि त्यस्तो एक्सपर्ट प्रोफेसनल त छु, बट एक्सपर्ट लेभलको हुनलाई चाहिँ अझै पनि भएको छुइनँ भनौँ न। म त्यस्तो छुइनँ पनि छ भन्दा पनि भन्दिनँ, because I rather consider myself as a लर्नरै भन्छु कि म, किनभने हरेक दिन नयाँ कुराहरू सिकिरहेको हुन्छ होइन यो कुराको बारेमा। सो अब यहाँ पनि जस्तै छ, अब यो कुराहरूलाई तपाईँले जस्तै अब कन्स इन्भोइस हिस्ट्री, अब यो के हो, यसलाई कन्स्ट भनेको एउटा कन्सट्यान्ट हो जुन चाहिँ तपाईँको यसको भनौँ न भेरिएबलको भ्यालु कहिले पनि चेन्ज हुँदैन, यो अनचेन्जेबल भनेर भन्छ नि। इन्भोइस हिस्ट्री यो जुन एउटा भेरिएबलको नाम हो, इक्वल्स टु यो जस्तै मानौ यो इम्टी ब्राकेट छ, यो जस्तै इम्टी यो भनेको लिस्ट, सरी अब्जेक्ट लिस्ट भनेर पाइथनमा भनिन्छ क्या, ठ्याक्कै यसलाई नै इम्टी लिस्ट, यसमा चाहिँ इम्टी अब्जेक्ट। अब जस्तै यहाँ कन्स्ट ल्याङ्ग्वेज गरेर डिक्सनेरीको फर्ममा गरेछ यसरी है, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै एनी गरेर नेपाली, इएन गऱ्यो भने इङ्ग्लिसलाई रिप्रेजेन्ट गरेको हो, यो एउटा डिक्सनेरीको फर्ममा दिएको छ यहाँ। यो यस्तो, यो चाहिँ एउटा प्रोपर्टीको रूपमा होइन, अनि फेरि यिनीहरू यो भित्र चाहिँ के भन्छ डिक्सनेरीको फर्ममा छ क्या त्यो ऊभित्र। सो यो तरिकाले चाहिँ तपाईँले भने जस्तै लेट यस्तो यस्तो लेट भनेको चाहिँ बरु तपाईँको यसको के भन्छ रिअसाइन, सरी रिडिक्लेयर हुन्छ, बट रिअसाइन चाहिँ हुँदैन, सरी त्यो कुरा हो। लेट भ्यार कन्स यस्तो कुराहरू यो बेसिकमा आउँछ, यो बेसिक टर्मिनोलोजी या बेसिक टपिकमा यो कुराहरू आउँछ। अब जस्तै यो कुराहरू चाहिँ अब यो चाहिँ ब्रेकडाउन गरेर अब यो तपाईँले कुराहरू आफै बुझ्नुहुन्छ कि। जस्तै के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब सबै कुराहरू अब फङ्सनहरू युज भएको छ, जस्तै इन्भोइस जेनेरेट गर्नको लागि भनेर फङ्सन यो एउटा अभियसली यो एकदमै राइट वे हो, किन भन्दाखेरि फङ्सन एउटा डिफाइन गराउनु पर्ने हुन्छ, जुन कुरा चाहिँ एउटा फङ्सन नेमिङ पनि it should make sense होइन। जस्तै इन्भोइस जेनेरेट गर्ने भएको कारणले गर्दाखेरि त्यो फङ्सनको नाम पनि जेनेरेट इन्भोइस भनेर लेखाएको छ। इभेन्ट डट प्रिभेन्ट डिफल्ट भनेको चाहिँ यो इभेन्ट पास होइन, सरी त्यो फर्महरू गर्दाखेरि चाहिँ त्यसलाई सबमिट गराउँदाखेरि त्यस्तो ऊ हुन्छ कि इभेन्ट फायर हुनको लागि चाहिँ। सो अब यो कुराहरू आफै होइन, यो यस्तो छ सानो सानो कुराहरू, यो सानो सानो टपिकहरू यो यसमा जोडिएर चाहिँ मतलब ऊ फर्म भएर चाहिँ यो ठुलो देखेको हो। बट यो तपाईँले हरेक टपिकहरूलाई चाहिँ कभर गरेर त्यो कुरालाई अन्डरस्ट्यान्डिङ लिनुभयो, हरेक टपिकहरू अन्डरस्ट्यान्डिङ भयो तपाईँलाई मजाले त्यसको बारेमा इच एन्ड एभ्री कुराहरूलाई चाहिँ तपाईँले अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ तपाईँले you don't have to worry about this ठुलो यो चाहिँ। अब जस्तै यहाँ पनि के नै छ र फङ्सन डिलिट, अब जस्तै कन्सेन्ट, अब जस्तै यहाँ यो तपाईँको के भन्छ कम्पेरिजन, सरी कम्पेरिजन होइन, तपाईँको ट्रिपल इक्वल भनेको यो भ्यालु र टाइपलाई कम्पेयर गरेको होइन। सो डट फाइन्ड यस्तो यस्तो कुराहरू होइन, यो सानो सानो कुराहरू नै ठुलो बनेको, सानो सानो कुराहरू धेरै जोडिएर ठुलो बनेको क्या। र डट इनर एचटिएमएल रे डट पुस, पुसले जस्तै तपाईँको के हुन्छ भन्दाखेरि एपेन्ड न्यू एलिमेन्ट, यो पनि तपाईँको यो उसमा पढ्न सकिन्छ, उसमा के अरे त्यो म्यानिपुलेसनमा हुन्छ क्या, जस्तै लिस्ट म्यानिपुलेसन होस् या यस्तो स्ट्रिङ म्यानिपुलेसन, यस्तो यस्तो म्यानिपुलेसन, जस्तै एपेन्ड न्यू एलिमेन्ट भन्न खोजेको नयाँ एलिमेन्ट चाहिँ राखिदिन्छ, एपेन्ड गरिदिन्छ, पछाडि राखिदिन्छ in the end of an array। यहाँ एक्ज्याक्टली त्यही हो, एरेको सबसे लास्टमा चाहिँ नयाँ एलिमेन्ट चाहिँ जोडिदिन्छ या राखिदिन्छ, अनि return the new length of the array। अनि त्यसपछि के हुन्छ, नयाँ लेन्थ चाहिँ अनि रिटर्न हुन्छ भनौँ न एरेको। सो अभियसली धेरै सजिलै छ यो बुझ्नको लागि, त्यति कम्प्लेक्स छैन। अब स्टाइलिङ भनेको यो डिजाइनिङको कुरा हो, यो चाहिँ आफैले प्र्याक्टिस गरेर आउँछ। जस्तै अब यो बडी भनेपछि अब होल बडीलाई नै यसले रिप्रेजेन्ट गर्नुभयो, डट एप कन्टेनर, एपको कन्टेनर यहाँ जस्तै यहाँ बनाएको छ त्यो हिसाबले हो होइन। एउटा क्लास डिभ क्लास गरेर खासै त्यति कम्प्लेक्स सोच्नु चाहिँ पर्दैन यो कुरालाई होइन। यो HTML CSS JavaScript तपाईँले जब उ गर्नुहुन्छ त्यसपछि आफैले त्यो बुझ्न जान्नुहुन्छ।
सो मानौ मैले index.html लाई मैले यसलाई उ गरौँ, गो लाइभ सर्भर, यो चाहिँ अब लाइभ सर्भर तपाईँले उ गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ ओके के भयो यहाँ, किन style.css अच्छा मैले बुझेँ। मानौ यो गर्दा नि हुन्छ या यो गर्दा नि हुन्छ, स्टाइल्स छ नि त यहाँ, स्टाइल्स। सो त्यही भएर सो I guess ठिकै छ, त्यति राम्रो पनि छैन डिजाइनिङ, तैपनि यसलाई अझ अलिकति पलिस गर्न सकिन्छ। बट अहिलेको लागि यो गरौँ होइन, जस्तै इङ्ग्लिस नेपाली, जस्तै इङ्ग्लिस गरौँ, जस्तै कस्टमर नेम मानौँ मैले Prasum, item number 12, quantity 11, unit per 0 100, tax 13, discount 10, generate invoice गऱ्यो भने so okay, so it is whether it is not generating or not, discount generate गरौँ त। So obviously it is not generating, कता के प्रब्लम भयो? सो यो अलिकति फङ्सनलाइज भइरहेको छैन, कतै न कतै के मिस्टेक भएकोले। ए स्क्रिप्ट्स छ नि त यहाँ, फेरि स्क्रिप्ट हो नि त, स्क्रिप्ट्स रहेछ यहाँ, अनि फेरि त्यही भएर सो इङ्ग्लिस नेपाली, ओ अब भयो नि त। सो अब काम गऱ्यो नि त। सो ग्राहकको नाम अब यहाँ नेपालीमा लेख्नुपर्ने हुन्छ। सो इङ्ग्लिस र नेपाली इन्भोइस एप, तर अझ अलिकति योलाई अझै यो डिजाइनलाई राम्रो पार्न सकिन्छ। जस्तै रियाक्टहरू, नेक्स्ट जेएस, युआई स्याटसियनहरू युज गऱ्यो भने स्याटसियन युआईहरू युज गरेर अनि उ गर्न सकिन्छ, यसलाई अझै पलिस अझै स्टनिङ पार्न सकिन्छ। किनभने स्टनिङ छैन त्यो त के यार, यो गभर्मेन्टको त्यो जस्तो अफिस, गभर्मेन्ट अफिस, गभर्मेन्ट कार्यालय जस्तो छ, त्यहाँको मान्छे जस्तो छ त्यस्तै छ यो इन्भोइस एप, के अरे यो इन्भोइस ऊ पनि। सो त्यही भएर चाहिँ आइटम नम्बर यति गऱ्यो, क्वान्टिटी 12 मानौ यति, डिस्काउन्ट यति, जेनेरेट गर्दा यहाँ अब त आयो नि त इन्भोइस 1 प्रसुम, कस्टमर नाम, टोटल यति, ट्याक्स यति, फाइनल यति। अब मैले डिलिट पनि गर्न सक्यो, डिलिट, एड, एडिट त्यो गर्ने फङ्सनालिटी पनि हाल्न सकिन्छ। मानौ यो कुरालाई मैले यहीँबाट पनि गर्न सक्छु होइन, जस्तै त्यहीँ च्याटजिपिटीबाटै गर्नुपर्छ भन्ने पनि छैन। Invoice app, okay, invoice app, find, use default. मानौ मैले मानौ I want to make a stunning UI, so improve some UI, improve UI from improve UI. I want to make stunning UI, so improve in styling लेखिदिउँ न होइन। सो मानौ कतिसम्मको गर्न सक्छ भन्ने कुरा हो होइन। So how much it will improve it. Obviously राम्रो त राम्रै गर्नुपर्ने हो, मैले पनि यो टेस्ट गरेको छु, मैले पनि चलाएको छु होइन। It does do some of the, but यो आफ्नो यो कोडको कन्ट्रोल चाहिँ दिनु हुँदैन होइन। सो आफू त्यो कुरामा चाहिँ पछि गएर डिपेन्ड हुनु भएन क्या सबै कुराहरूमा। सो अलिकति आफूले एउटा कुराको सेन्स जस्तै मानौ यो अप्लाई गरौँ है, यो कुराहरू अप्लाई गर्दा राम्रो। यो फन्ट, यो यस्तो फन्टहरूले गर्दा पनि अलि राम्रो देखिने नदेखिने हुन्छ नि त। सो त्यही भएर so that is also a thing. So apply गरौँ यो कुरालाई पनि। फन्टहरूले पनि डिफर गर्छ क्या, मतलब त्यसले पनि अलि वेबसाइटको चमक उ गर्छ क्या त्यो कुराले पनि। एक्सेप्ट एक्सेप्ट अल गरिदिउँ न यार के। सो अब यस्तो रुट, यो रुट प्राइमेरी कलर यस्तो राम्रो हुन्छ, यसले अलिकति अझै कलरफुल पार्छ, अलिकति मानौँ न अलि उ गर्छ मानौँ। अब अलिकति भए पनि अघिभन्दा चाहिँ चेन्ज राम्रो छ है अहिले चाहिँ ल। सो अघिभन्दा चाहिँ अलिकति भए पनि राम्रै बनाएको छ क्या। यो अझै पनि ठुलो छ होइन, यसलाई अझै पनि अब एउटा एप्लिकेसन हो, यो एप्लिकेसन अलिकति भए पनि ठुलो छ, तर अझै पनि यसलाई यो यसको डाइमेन्सनहरू, यसको यो जुन रेसियोहरू, यसको यो जुन के भन्छ स्ट्रक्चरलाई चाहिँ अझै सानो पारेर अलि अलि चिटिक्क पार्न सकिन्छ। पार्न चाहिँ मानौँ मैले यस्तो यस्तो अब यो फन्टहरू पनि चेन्ज भयो, आइटम क्वान्टिटी 13 भयो, जस्तै मानौँ यस्तो ट्याक्स 13%, डिस्काउन्ट 0 12 जेनेरेट गरेँ। सो यो अलिकति फन्टहरू पनि चेन्ज भएको छ, यो ऊहरू क्या त्यो लेटरहरू। सो यसरी चाहिँ हामीले होइन एप्लिकेसनहरू त बनाउन सकिहाल्छौँ एआईबाट, साथसाथै प्रम्प्टहरू पनि हामीले जेनेरेट गर्न सक्छौँ या अब आफूलाई नआएको चिजहरूको सजेसन लिन सक्छौँ। जस्तो प्रम्प्टहरू मैले भनिहालेँ। अब यो मैले मानौँ एउटा जस्तै इन्भोइस एपै मैले बनाउँदाखेरि मैले अलि डिटेल प्रम्प्ट दियो भने चाहिँ त्यही अनुसारले गर्छ क्या। त्यो जति पनि फङ्सनालिटी कुराहरूलाई चाहिँ हामीलाई अलिक डिटेल ओरिएन्टेड हुनुपर्छ। अब डिजाइनिङमा त्यति खासै चाहिँदैन होइन, यदि यस्तो यस्तो डिजाइन गऱ्यो भने ट्याक ट्याक त्यसरी डिजाइन, पर फङ्सनालिटी या डिटेल ओरिएन्टेड अलिकति एउटा हुन्छ नि, जुन चाहिँ युजर पर्फर्मेन्स सरी युजर एक्सपिरियन्सको लागि चाहिँ अलिकति यो कुराहरू चाहिँ चाहिन्छ। सो यही हो प्रम्प्टहरू सजेस्ट, आफूले जस आफूले नआएको आइडिया, अब सबैलाई सब कुरा थाहा हुन्छ भने हुँदैन त, अब यो सबै यत्रो डिटेलमा त हामीलाई थाहा हुँदैन नि त, बट जति डिटेल दियो उसले पनि त्यही अनुसारले क्लियर आउट हुन्छ, उसले कन्साइज क्लियर देख्छ नि त यो कुराहरू, प्रम्प्टहरू एकदमै क्लियर हुन्छ। योले अझै डिटेल योले झन् बुझ्छ, झन् अझै डिटेल ओरिएन्टेड भएपछि झन् उसले त्यो कन्साइज र क्लियर हुन्छ यो कुरामा, अनि उसले त्यही अनुसारले जेनेरेट गरिदिन्छ। अलि उसलाई पनि त्यो कुरामा कम्प्लेक्सिटी हुँदैन, उसलाई पनि कन्फ्युजिङ हुँदैन मेसिनलाई, हाम्रो एआई मोडललाई। अब हामीले ए यस्तो मात्र बनाइदिए डाइरेक्ट भन्यो भने उसले अलिकति नराम्रो बनाउन सक्ला या अथवा उसले अझ पनि धेरै कुराहरू सोध्न सक्ला होइन। यो एआई मे आस्क अझै अलिकति डिटेल, मलाई त कति सोध्छ, मैले त्यो प्रम्प्टहरू दिँदाखेरि कहिलेकाहीँ त्यो इन्कम्प्लिट या अथवा अलिकति त्यो कुरा नबुझेकोहरू अलिकति डिटेल ओरिएन्टेडमा देऊ भनेर भन्छ भने मलाई थाहा हुँदैन त्यो कुरालाई। त्यही भएर चाहिँ सजेस्ट हामीले माग्यौँ भने चाहिँ म चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ एआईहरूसँग सजेसन जस्तै प्रम्प्टको लागि सजेसन, किनभने एक त त्यो भएपछि हामीलाई पनि बुझ्छ नि त त्यो कुरा। अब यो कुरा के छ कसो छ अन्डरस्ट्यान्डिङ लिने पनि पऱ्यो होइन। यो कुरामा भिडियोमा त हेरेर पनि भएन, यो जस्तै तपाईँले भिडियो मजाले हेरेर चाहिँ फुल्ली हेर्ने क्या, त्यही भएर भिडियो जहिले पनि फुल्ली हेर्नु, सो that तपाईँले मजाले बुझ्छ क्या, त्यसपछि मात्र न त बुझ्नु हुँदैन क्या सबै कुराहरू। त्यही भएर आधी फिल्म पनि तपाईँले आधी हेर्नुभयो भने, बिचबिचमा काट्दै हेर्नुभयो भने, बिचबिचमा उ गर्नुभयो भने तपाईँले बुझ्नु हुँदैन। बट तपाईँले फुल हेर्नुभयो भने फिल्म बुझ्छ नि त, फिल्म के हो कस्तो हो भनेर बुझ्नुहुन्छ नि त, त्यसको स्टोरी बुझ्नुहुन्छ नि। तपाईँले आधी हेर्नुहुन्छ के को बुझ्छ, बुझ्दै बुझ्दैन। सो त्यही भएर भिडियो जहिले पनि फुल हेर्नु होला, म त्यही नै तपाईँहरूलाई रेकमेन्ड गर्छु। त्यति नै आधी हेर्नुहुन्छ नि बुझ्नु हुँदैन, फुल्ली हेर्नु न मजाले बुझ्नुहुन्छ, त्यही हो। सो ट्रेलर मात्रै हेरेर फिल्म बुझिँदैन, सो ऊ पनि हेर्नु होला जहिले पनि। अथवा तपाईँ स्टार्टिङ मात्रै हेर्नुहुन्छ, स्टार्टिङ बोरिङ छ भन्छ, अनि त्यसपछि ए केही राम्रो छैन, तर तपाईँले फुल हेरिसकेपछि तपाईँलाई फुल हेर्छ, ओहो यार यो त राम्रो रहेछ, कस्तो डिटेल ओरिएन्टेड रहेछ, कस्तो मतलब हलिउड फिल्मको डिटेलिङ जस्तो रहेछ, या अथवा GTA 5 को जस्तै गेमको जस्तै डिटेलिङ रहेछ, GTA 6 को जस्तै त्यो गेममा डिटेल, the red dead के अरे the red dead के अरे सरी the के अरे रेड डेड रिडेम्सन कुन छ नि त्यो गेम हो त्यस्तै खालको। So you get the point होइन। सो जहिले पनि इन्कम्प्लिट गर्नुहुन्छ, अलि थोरै हेरेर छोडिदिनुहुन्छ, त्यो भएर त्यो राम्रो होइन। सो त्यही भएर चाहिँ फुल्ली हेरिदिनु होला, सो that तपाईँले मजाले बुझ्नुहुन्छ त्यो कुरा हो। So yeah that's a video. So I hope you get the point. So if you haven't subscribe my channel, then I think you just go and subscribe my channel. So बाँकी त त्यही नै हो, भिडियो धेरै लामो भइसकेको रहेछ, मैले सकेसम्म 10-12 मिनटको मात्र बनाउँ भनेको 24 मिनट भइसकेको रहेछ। सो भिडियोमा यही नै थियो। सो यदि मन पऱ्यो भने उ गर्नुले। सो यो what is improvise and adapting यो कुरा बुझ्नु भनेर मैले तपाईँहरूलाई भिडियो यो मैले आज भनौँ या हिजो मैले यो गरेको थिएँ, अपलोड गरेको थिएँ। सो बुझ्नुहुन्छ क्या, यो कुरा बुझ्नु पऱ्यो क्या तपाईँले। So yeah, thank you guys for watching, then I'll see in the next video.